साथीहरू, म नवीन कुमार सिंह तपाईहरुको माझमा आज म पुनः भिडियो लिएर आइसकेको छु। आजको यस भिडियोमा हामीहरू प्रिभियस च्याप्टरमा जुन मैले पढाएको थियो तपाईको प्रोपर्टी अफ म्याट्रिक्स, त्यसलाई जुन मैले एक्सप्लेन गरेको थियो त्यसको रिलेटेड केही इक्जाम्पल्सहरू अझै प्र्याक्टिसको लागि म तपाईहरुलाई त्यो सोल्भ गर्न गइरहेको छु। त्यो तपाईहरु ध्यान दिएर हेर्नुहोला। यसको एक्सप्लेनेसनवाला भिडियो जुन छ मैले प्रिभियस भिडियोमा हालिसकेको छु। जस्तै कि अब यो 2 नम्बर क्वेसनमा भनेको छ find the additive inverse of the following matrix. अनि एडिटिभ इन्भर्स भनेको के त सब मैले एक्सप्लेन गरिसकेको छु। यदि तपाईँ त्यसलाई बुझ्नु छ भने त्यो तपाईँ योभन्दा प्रिभियस पार्ट 6 होला सायद, त्यो तपाईँ एकचोटि हेर्नुहोला। अब यति बुझिसकेपछि अब हामी यो क्वेसनलाई सोल्भ गर्नेवाला छौँ, तपाईँहरू ध्यान दिएर हेर्नुहोला। सबभन्दा पहिला त हामीले के गर्नु पर्यो साथीहरू, सल्युसन लेख्नु पर्यो हैन। अनि जुन यो गिभेन छ त्यसलाई एकचोटि के गर्नु पर्यो, सार्नु पर्यो। त्यसपछि अब बाई the डिफिनिसनबाट गरेर त मलाई त निकाल्नु छ पहिला एडिटेटिभ इन्भर्स। यसको उल्टा के हुन्छ, जस्तै कि ए मेरो एउटा म्याट्रिक्स छ भने यसको एउटा ए माइनस निकाल्नु छ हैन, त्यही नै एडिटेटिभ इन्भर्स थियो हो। त ए त यो पहिला यो एउटा केही छ मलाई थाहै छैन, त्यसलाई पहिला के गर्नु पर्यो, हामीले लेट गरिलिनु पर्यो। लेट यति गरिसकेपछि बी बी the मानिलिनुहोस् म एउटा यो ए इन्भर्स नमानेर यसलाई म बिए मान्छु। बी बी the be एउटा सेट हो, ए बी सी डी, त be the additive inverse of A matrix. यहाँ कपीमा हेर्दै ल, यहाँसम्म clear. Then by the definition, यसको डिफिनिसनको आधारमा हेर्ने हो भने त्यसपछि यसको डिफिनिसनले के भनिरहेछ, A plus B is equal to के हुनु पर्यो, ओ आउनु पर्यो। ओ भनेको मेरो के हो, नुल म्याट्रिक्स हो, where O is a null matrix, MATS matrix of order. यसको अर्डर कति छ हेर्नुहोस् त, 2 बाई 2, त यहाँ पनि 2 बाई 2। यसको अर्डर यदि 3 बाई 3 त यसको पनि अर्डर के साथीहरू 3 बाई 3। यदि यसको अर्डर 2 बाई 3 त यसको पनि अर्डर के 2 बाई 3। यहाँसम्म अब तपाईँहरू बुझिसक्नुभयो। अब हेर्नुहोस् अगाडि म गर्छु। ए भनेको मेरो के हो, 1 2 3 4 प्लसको प्लस, बी भनेको मेरो के हो, ए बी सी, ओ भनेको मेरो के हो, नुल म्याट्रिक्स यानि कि जिरो म्याट्रिक्स। यसको सबै एलिमेन्ट के हुनु पर्यो साथीहरू, जिरो हुनु पर्यो। यो सब जिरो जिरो, यो ओ हो, यो सब के हो, जिरो हो। अब यति बुझिसकेपछि यो दुवैलाई म जोड्न सक्छु कि सक्दैन? अब जोड्ने हो ए प्लस, अब हेर्नुहोस् ए प्लस ए छ भने लाइक टर्म छ भने 2a भइहाल्छ, 2 प्लस 2 छ भने यो 4 भइहाल्छ, तर ए या प्लस 2 छ त यो त लाइक टर्म छैन, यस्तै रहिहाल्छ। ए सरी 1 प्लस ए यस्तै रहिहाल्यो, 2 प्लस यस्तै रहिहाल्यो, 3 प्लस सी यस्तै रहिहाल्यो, अब 4 प्लस डी यस्तै रहिहाल्यो, इक्वल टु 0 0 0 0। यहाँसम्म क्लियर बुझिसक्नुभयो। अब यति बुझिसकेपछि हामीहरूले एउटा सेकेन्ड या थर्ड भिडियोमा मैले बनाएको थिएँ, यसरी कन्डिसन आयो भने इक्वेटिङ the corresponding element भनेर एउटा बनाएको थिएँ, हो त्यसरी नै बनाउने हो। Equating the corresponding element of equal matrix we get, हो कि होइन? यहाँ बिचमा इक्वल टु छ, त्यता अर लेख्नुपर्ने हुन्छ साथीहरू। त यो इक्वल टु यो हुन्छ, 1 plus A is equal to 0, A is equal to कति भइहाल्यो साथीहरू? यो यता गएर -1 भइहाल्यो, यता प्लस छ भने। त्यसै गरी यो is equal to यो छ, बुझ्नुभयो? अब 2 plus B is equal to फेरि 0, यो बी यस्तै रहिहाल्यो, यो यता गएर के भइहाल्छ? -2 भइहाल्छ। यो 2 plus B is equal to 0, त यो 2 उता गएर यता प्लस छ त यता गएर माइनस। अब पालो अब यसको 3 plus C is equal to 0, यो 3 यता गएर के भइहाल्छ? -3। त्यसै गरी अब यसको is equal to यो 4d, 4 plus D is equal to 0, त्यो डी is equal to कति भइहाल्छ साथीहरू? यो 4 यता गएर -4 हो कि होइन? यति बुझ्नुभयो? अर्थात् अब तल छैन, म यहाँ यता हिन्स गरेर गरिरहेछु होइन। त्यो बी is equal to मेरो कति आयो? -1 -2 -3 -4 भयो। त यो मेरो के भयो? एन्सर भयो। हेर्नुहोस् त, ठिक यसैको खालि नेगेटिभ आएछ कि छैन? -1 त -1, 2 त -2, 3 त -3, 4 त माइनस, यसैलाई जुन ए को माइनसवालामा आउँछ इन्भर्समा, त्यही कुरा सम्झाएको थिएँ। त अलिकति बनाउने हो, बनाउँदाखेरि यस्तो क्वेसन सोध्यो भने अलिकति तरिकाले बनाउने हो, त्यही भएर मैले यो लेट गरेर एउटा बी अर्को सेट मानेको छु, बुझ्नुभयो नि? अब एउटा अर्को फेरि नेक्स्ट क्वेसन बनाउँछु। सबभन्दा पहिला सल्युसन गर्ने अनि क्वेसनलाई एकचोटि के गर्ने? सार्ने। यसपछि let B is equal to चाहे C is equal to J is equal to, म बी is equal to मानिरहेको छु, B is equal to A B C D. यो 2 बाई 2 छ त यहाँ पनि 2 बाई 2 ए मान्नुपर्छ, त्यही भएर म 2 बाई 2 ए मानिरहेको छु। B additive A D D I T I V additive inverse of Q. यहाँ नअटेको कारणले गर्दा मैले यता लेख्थेँ, चाहे तपाईँहरू यहीँ लेख्नु होला हटाएर। Then by definition, definition के छ? A plus B is equal to O हुनु पर्यो, ठिक छ। डिफिनिसन we get त where O is 0 चाहे null matrix, matrix of order 2 by 2। अब A plus A मेरो के छ? 2 3 4 5। B मैले लेट गर्यो, के लेट गरेको छु साथीहरू? A B C D let गरेको छु। अब ओ भनेको त मेरो यो 0 0 हो, ठिक छ। अब यसलाई एड गर्नु पर्यो, 2 plus A, 2 plus A, 3 plus B, 4 plus C, 5 plus D equal to 0 0 0 0। अब यसलाई के गर्नु पर्यो? Equating the corresponding elements of equal matrix we get. यो is equal to यो 2 plus A is equal to 0, A is equal to के भइहाल्छ यो यता गएर -2। त्यसै गरी यो प्लस यो त B is equal to यो प्लस छ भने यता गएर के भइहाल्छ? -3। अब यो टर्म्स is equal to यो टर्म्स 4 यता प्लस छ भने यता गएर के भइहाल्छ? माइनस। अब यो पनि ल यति भइसकेपछि अब के गर्ने हो?
त बी is equal to मेरो के आयो? ए को भ्यालु छ -2, बी को भ्यालु छ -3, सी को भ्यालु छ -4, डी को भ्यालु छ -5। यो मेरो के भयो? एन्सर भयो। अब next question R is equal to यति छ 2 5 अनि -4 -6। Are is equal to भयो। लेट म यहाँ अब बी मानेर यन मानिदिएँ, तपाईँहरूको आफ्नो मन एबिसिडी एक्सवाइजेड जे पनि मान्नु। र यहाँ मैले एबिसिडी नमानेर डब्लु एक्स वाइजेड मानिदिएँ। योपालि अलिकति चेन्ज गरिदिएँ तपाईँहरूको लागि, तपाईँहरू पनि चेन्ज गर्न सक्नुहुन्छ, एबिसिडी पनि मान्न सक्नुहुन्छ। यो भयो। अब अगाडि हेर्नुहोस्, then by definition we get A plus B, N मान्ने छु साथीहरू, त यहाँ यन लेख्नुपर्छ अब, हो कि यहाँ आर छ त यहाँ आर लेख्नु पर्यो, आर छ आर गर्नु पर्यो, R plus N equal to O। यता के गरेको थिएँ, यता एउटा मैले मिस्टेक गरिदिएँ साथीहरू, यहाँ क्यू छ त यहाँ त क्यू लेख्नुपर्छ नि, बुझ्नुभयो? बडा गर्मी छ। R plus N equal to 0 भयो त यो सरी ओ हो त, where O is null matrix अनि अर्डर के को छ? 2 by 2 को अर्डर छ, त यो पनि लेख्नु पर्यो, चाहे नलेख्दा पनि भइहाल्छ, यति कति लेख्ने म्याट्रिक्स, ठिक छ। अब अगाडि हेर्नुहोस्, आर कति छ? 2 5 -4 -6। यन कति छ? डब्लु एक्स वाइ जेड, यता मेरो ओ भनेको 0 0, यो सब 0 हो। यसलाई 2 plus W 5 plus X -4 plus Y -6 plus Z, अन्डा अन्डा। अब यो इक्वल टु यो, त्यहाँ इक्वेटिङ लेख्नु पर्यो, equating the corresponding element, equating the corresponding element of equal matrix. यो अलिकति भाषा राम्रोसित लेख्नु होला, म भाँगिदिरहेको छु खालि। यो इक्वल टु यो 2 plus W equal to 0, त डब्लु यो यता प्लस छ भने यता गएर माइनस, अब 5 plus X equal to 0, X यता प्लस छ भने यता गएर माइनस, -4 plus Y equal to 0। यता माइनस छ भने यता गएर के भन्छ? Plus equal to plus 4, यहाँ बिचमा इक्वल टु मैले दिन बिर्सिरहेको छु, -6 plus Z equal to 0। त जेड इक्वल टु के भइहाल्यो? यता -6 छ त्यता गएर के भइहाल्छ? +6। अब एन इक्वल टु के भइहाल्यो? -2 -4, यो मेरो के हो साथीहरू? 5, यो 5 न त यता आएर 5 हुन्छ, बडा गल्ती भइहालेको छ आजकल। अनि यो 4 अनि यो 6, यो मेरो के भयो? एन्सर भयो है। अब नेक्स्ट क्वेसन, अब यसलाई हेर्नु होला, यहाँसम्म मैले यो क्वेसन सारिदिएँ अनि हेयर गरेर सेम सारिदिएँ। लेट एउटा मैले एबिसिडी गरेँ, then by definition we get S छ, त यस प्लस मैले बी मानेको छु equal to O, where O is null matrix, matrix order 2 by 2। अब यस मेरो के छ? -2 -3 -4 -5। B मेरो के छ? Plus A B C D. O त भनेको नुल म्याट्रिक्स हो, खालि 0 0 0 म्याट्रिक्स पनि भनिन्छ। यसलाई प्लस गर्ने, -2 plus A -3 plus B -4 plus C -5 plus D equal to 0 0 0 0 अन्डा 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 अन्डा। अब इक्वेटिङ गर्नु पर्यो, equating the corresponding elements of equal matrix। सुरुको is equal to सुरुको, ए is equal to के भइहाल्यो, यो यता माइनस छ भने यता गएर प्लस भइहाल्छ, सेकेन्डवाला सेकेन्ड, बी को बी, यो 3 जुन छ is equal to को यता आयो भने प्लस भइहाल्छ, -3 छ भने यो 4 यता गएर प्लस 4, बी is equal to के भयो 2 3 4 5। यो के भइहाल्यो तपाईँको एन्सर भइहाल्यो। अब नेक्स्ट क्वेसनमा हेर्नु, यो साथीहरू तपाईँहरूको लागि होमवर्क भयो, यो तपाईँहरू आफै गर्नुहोला। अब साथीहरू हेर्नुहोला, यहाँ भन्छ find the matrix Q under the following condition, हैन। यो कन्डिसनमा दिएको एउटा कन्डिसन छ P plus Q equal to I छ, जसमा तपाईँले क्यू फाइन्ड आउट गर्नु छ। क्यू मलाई थाहा छैन, पी थाहा छ, आई पनि थाहा हुन्छ। आई भनेको के हो, जहिले पनि म्याट्रिक्स च्याप्टरमा युनिट म्याट्रिक्स हो। युनिट म्याट्रिक्स भनेको कस्तो हुन्छ साथीहरू, 1 0 0 0 1, यो डायगोनली 1 हुन्छ, बाँकी यता यो 2 बाई 2 को लागि। अब जस्तै कि 3 बाई 3 को लागि हेर्नु होला, 1 0 0 0 1 0 0 0 1, 3 बाई 3 रह्यो भने यसरी, यानि कि यो डायगोनली 1 हुन्छ, बाँकी यताउता साइडको के हुनु पर्यो साथीहरू, 1 हुनु, डायगोनली 1 हुन्छ, साइडको 0 हुनु पर्यो। यसलाई भन्छ युनिट म्याट्रिक्स हो। त यो युनिट म्याट्रिक्स हो, दिएको छ भनेको छ तब पनि बुझ्नु होला युनिट म्याट्रिक्स। यदि दिएको छैन सिधै यस्तो आई जब आइहाल्यो त्यहाँ तपाईँको दिमागमा हुनु पर्यो कि यो के हो, युनिट म्याट्रिक्स हो। युनिट म्याट्रिक्सको भ्यालु यति हुन्छ, हामीले त्यसको ठाउँमा यो पुट गर्नुपर्ने हुन्छ। अब म अगाडि सोल्भ गर्दैछु तपाईँहरूलाई। P plus Q is equal to I, मलाई पी थाहा छ, क्यू थाहा छैन। त क्यूलाई म यसरी गर्न सक्छु, हेर्नुहोस् त, यो पी मेरो यता गयो भने माइनस, त माइनस त गर्न पाइहाल्यो हो। त आई भनेको अब यहाँ भ्यालु पुट गर्ने हो। आई भनेको मेरो के हो, 1 0 0 1, अनि माइनस पी त यहाँ दिएकै छ, आई दिएको छ या छैन तपाईँ आफैसँग दिएछ भने धेरै राम्रो, दिए छैन भने आफैसँग हाल्नुपर्छ। 1बाट 4 घट्यो, 0बाट 5 घट्यो, 0बाट 7 घट्यो र 1बाट 3 घट्यो, ठिक छ। त 1बाट 4 घट्यो भने 3, 0बाट 5 घट्यो भने -5, 0बाट 7 गऱ्यो भने -7, अनि 1बाट 3 गयो भने तपाईँको -2। त यो मेरो एउटा के भइहाल्यो, क्यूको भ्यालु जुन छ थाहा लागिहाल्यो। यो मेरो एन्सर भयो। अब फेरि नेक्स्ट इक्जाम्पल गर्छु। अब फेरि पी नै निकाल्नु छ, क्वेसन त्यही हो, मेन क्वेसन हाम्रो यही छ। यसैमा फ्लोइङ कन्डिसन जुन छ ए नम्बरमा यो थियो, बी नम्बरमा अझै छ, सी नम्बरमा अझै छ, पी मेरो यही रहन्छ। म अझै यस्तो यस्तो क्वेसनहरू दिएर म बनाइरहेको छु। त्यो P is equal to here, P is equal to मेरो कति थियो, 4 5 7 3। अब नाउ त म के यो पीलाई उता लग्न सक्छु, P is equal P plus Q equal to 2i। P मेरो यता गयो भने 2i minus, sorry P नहुन्छ साथीहरू, क्यू थाहा छैन, आई त थाहा छ, 2 अगाडि छ, स्केलर म्याट्रिक्सवाला म मल्टिप्लाई सिकाएको छु तपाईँहरूलाई, 1 0 0 1 माइनस। अब scalar matrix multiplication of scalar matrix मैले एउटा भिडियो बनाएको थिएँ, त्यसको आधारमा हेर्नु भने यसलाई मल्टिप्लाई पहिला गराउनु पर्यो त 2 1 जा 2, 2 0 जा 0, 2 0 जा 0, 2 1 जा 2, माइनस 4 5 7 3। अब घटाउनु ल, 2बाट 4, 0बाट 5, 0बाट 2, 2बाट 3, 2बाट 4 गयो भने माइनस 2 होइन, 0बाट माइनस 5, माइनस 2 र यो माइनस 1। यो मेरो क्यू is equal to के भयो, एन्सर भयो। अब एउटा अझै नेक्स्ट क्वेसन बनाऊ, C number, P plus Q is equal to 1/2 4 6 2 2। यहाँ आई दिएको छैन त राम्रै छ, त पी त मलाई थाहा छ हैन, त सल्युसन गर्ने पी is equal to कति छ 4 5 7 3। त अब now P plus Q is equal to 1/2 4 6 2 2, यो पी मेरो यता गएर के भइहाल्छ, माइनस भइहाल्छ, 1/2 4 6 2 2 माइनस पी। अब यसलाई म गुणा गराएर राखिदिरहेछु, तब यहाँ रफली गुणा गराउँछु, तपाईँहरू सम्झनु होला। यो र यो गराउनुहुन्छ 1/2 इन्टु 4, त यो 2 2 कटिहाल्छ, त्यहाँ एक स्टेप ठुलै गरिदिरहेछु, केही छैन। 1/2 into 4, 1/2 into 6, 1/2 into 2, 1/2 into 2। अब पी कति छ 4 5 7 3, त यो 2 2 जा 4 कटिहाल्यो, 2 3 जा 6, यो 2 2 कटिहाल्यो, 2 2 कटिहाल्यो। त मेरो क्यू is equal to यहाँ 2 बच्यो, यहाँ 3 बच्यो, यहाँ 1 बच्यो, यहाँ पनि 1 बच्यो। यता जुन छ माइनस 4 5 7 3 बचिरहेको छ, यो ब्राकेटमा लेख्न बिर्सिहालेँ। त यो म अब यहाँ डाइरेक्ट घटाइदिरहेछु, चाहे लेखेर पनि घटाउन सकिन्छ। त यो त माइनस 2 भयो, यो माइनस त यो पनि 2बाट यो पनि माइनस 2 हुन्छ, यो माइनस 6, यो माइनस यो 3 हो होइन, त माइनस 2। यो मेरो के भइहाल्यो, एन्सर भइहाल्यो। अब एउटा अझै क्वेसन गर्छौँ यो भिडियोको लागि। अब यो क्वेसन ध्यान दिएर, if P is equal to यति, find the matrix Q such that P plus Q is equal to I, where I is unit matrix of order 2 by 2। यसरी पनि त्यही क्वेसनलाई दिन सक्छ। त यहाँ पहिला गर्नु पर्यो सल्युसन चाहे here P plus Q is equal to 2। P मेरो कति छ, यसलाई पनि म के गर्छु, सरी यो आई न छ हो कि होइन, त्यो म क्यू निकाल्नु त्यसलाई यता लगिदिन्छु, I minus P. मेरो आई को भ्यालु कति छ 1 0 0 1, पी को भ्यालु कति छ 2 3 4 5। अब यसलाई घटाउनुहुन्छ 1बाट 2, 0बाट 3, 0बाट 4, 1बाट 5। यो त माइनस 1 बचिहाल्यो, यो पनि माइनस 3, माइनस 4, माइनस 1बाट 5 घट्यो भने माइनस 4। यो मेरो के भइहाल्यो साथीहरू, एन्सर भइहाल्यो। आजको लागि यस भिडियोमा साथीहरू यति नै। अब जुन छ बाँकी अझै इक्जाम्पल, यो त मैले अब एउटा तपाईँको दुईवटा इक्जाम्पल गराएँ, एडिटेटिभ इन्भर्सवाला र एउटा तपाईँको क्लोजिभ कम्युटेटिभ प्रोपर्टी हैन। अब यसको अझै जुन बाँकी प्रोपर्टीहरू पढाएको छु त्यसको रिलेटेड क्वेसनहरू बाँकी छन्। यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लागिरहेको छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि यो भिडियो तपाईँहरू आफ्नो साथीमा सेयर गरिदिनु होला। Thank you once again for watching my video.